त कति राम्री तरुलले जिस्काउँदै तान्नु भनेको त स्वात्त चिप्लेर त उता लात्तै लडिने।
हेलो गाइज, सेवा नमस्ते, hope you guys fine. It's me Bikash Limbu. फेरि पनि तपाईँलाई स्वागत गर्छु म मेरो युट्युब च्यानलमा। आज चाहिँ अब धरानबाट म इटरी झरेको भन्दा नि अब कोठाबाट निक्लेको। आज मङ्गलबारको दिन भइसकेको छ। अब चाहिँ म निक्लेको है त। सो गाइज, अब चाहिँ म फर्ममा आइपुगिसकेको छु। आएर मामसाम हानिदिइवरी एक निन्द्रा सुतिदिएको पनि। अनि हाम्रो पापा आज बेमा जाने अरे। पापा कहाँ जाने अरे?
म बे खानु हिँडेको जन्ती अब।
जन्ती?
आमै कना मच्चारे आमै
लु पुनु नुमा बक्सर मैले।
आखान सुपे मुक्सरे मेन्छुमार क्या मुङ बहारे।
आमै आगो त्यो नुमा त रेमा फत्तुङ सिलो हब लेख्छ खल्लिङ लेख्छ चिल्ले लेख्छ नि क्यामा।
होइन, त्यो भनेको चाहिँ के हो? म त बुझेँ पो त।
क्या मुङला फेरि या क्या मुङ गाना फेरि काम then फेरि।
आमै म त कति राम्री तरुलले जिस्काउँदै तान्नु भनेको त स्वात्त चिप्लेर त उता लात्तै लडिने।
हेर्नुमा खानेको हेर्न
अब पुगेकै छैन। अब होइन, सपना बुझ्न थालिसक्नु यहाँ। अब के भनेको मलाई पनि थाहा छैन। मलाई चाहिँ लाग्यो कि के अरे उता गएर केटीसँग नलाग्नु भन्नुभयो होला मम्मीले। हाम्रो अनि बाबु त फेरि झिल्के हो नि त। अनि फेरि पापाले चाहिँ अनि म त त्यो राम्री राम्री केटीहरूलाई यसो पक्रिम भनेको चिप्लेर लडेँ भने जस्तो लाग्यो हो। ए अलिअलि त बुझ्दो रहेछ क्या म पनि। ल राम्ररी जानु। हाम्रो गाउँको बाजेको छोराको उमा जानु आँट्नु भएको केमा अरे बेमा जन्ती जानु आँट्नु भएको।
बेमा
ए पापा सुटबुटमा।
जन्ती जाँदै पर बिर्तामोड पो जानुपर्ने त।
हाम्रो भिहार यहाँ छ बिर्तामोड। आमा जन्ती जानु भने बिर्तामोड जानुपर्ने, बिजोग चाहिँ त्यही भयो। अब ठिकै छ, बिर्तामोडबाट अनि जाने अरे जन्ती। सबैजना त्यहाँ भेला हुनुभएको छ। अनि
होइन, बिर्तामोड पुग्नुपर्ने, जन्ती धरमपुरबाट जानुपर्ने अहिले।
ए पुग्दा चाहिँ बिर्तामोड पुग्नुपर्ने। ए अहिले चाहिँ धर्मपुर पुगिराख्नुपर्ने। ए ल, अब मेरो हातै भाँचिने भइहालेछ नि यहाँ। अनि पापा ऊ चाहिँ नखानु है, बियर चाहिँ, बिहार चाहिँ नखा, बिहार चाहिँ
दुई बोतल खान्छु।
आहो अब लाक्पा परिने भयो अरे नि,
लाखा परिने हो अरे।
लाक्पा परिने भयो अरे नि, अब दुई बोतल खानुभयो भने त आमै
बिहार चाहिँ नखानु, कोका काउलीसम्म खानुहुन्छ होइन, कोका काउलीहरू खानु, डिउहरू खानु।
राजा जस्तो भएर अनि हुनु भएर अनि त्यसरी बियर खानुहुन्छ कि त
आरिनी के भन्छ हौ, राजाले बियर खाँदैन र?
अनि
राजाले त बियर खान्छ त।
राजाले त खाँदैनन् होला हौ।
होइन हौ, तपाईँहरूसँग पो कुरा क्या, बुवा मम्मीसँग पो मिम्स बनाउनु पर्छ होला। आमामा, मिम्स भन्दा नि बाइन्स क्या।
आमै अब म आज कसरी बसौँ, अब यसरी जानुहुन्छ अनि म एक्लै बस्नु अब
आफै चुप लागेर बस्ने, भोलिमा आउँछ नि, भोलिमा आइपुग्छ। चुप लागेर बस्न, नडराई बस्न,
लु छिटै छिटै आउनु है, म रुन्छु है,
नारु न नारु, म आइहाल्छु।
हामी रुन्छौँ है, छिटै छिटै आउनु।
ल म गइहालेको,
हामी रुने चाहिँ होइन कि, हामी रुने चाहिँ होइन।
म गइहालेको। अब
पापाको त यहाँ 10वटा तरुनी छ नि त यहाँ पनि, तिनीहरू चाहिँ रुन्छ अब
आमा
के को 10वटा 20वटा छन् त।
20वटा। आया ल ल बिस्तारै जानु।
आमै निमा
अब हाम्रो पापा के पऱ्यो जन्ती जानुभएको अरे। हामी चाहिँ यहाँबाट यसो हेर्दै पठाउँ भनेको।
जन्ती जानुभएको। ए खै म ल्याइदिन्छु, फिर्किनु हुँदैन।
हेङ्की नफर्किनु है, यो भनाइ छ नि त होइन, हिँडेको मान्छे फर्किनु हुँदैन भनेर हेङ्की बिर्सिनु भएछ। अब चाहिँ हाम्रो पापाको हेङ्की सेङ्की पनि आइपुगिसकेको छ। पापा साँच्चै उता गएर चाहिँ तरुनीहरूसँग धेरै नजिस्किनु नि फेरि। अनि फेरि अर्को कुरा फेरि त्यो सनै बजेको छ भने त्यहाँ नाच्नु थाल्नुहुन्छ, त्यहाँ चाहिँ नाच्नु भएन नि फेरि।
अलि नाचेर देखाउनु परेन।
त्यहाँ फेरि पुरा त्यहाँ फेरि त्यो भिडियो आइरहेको छ, पुरा फेरि क्या फोटोसोटो आएको छ भने त हुँदैन नि फेरि।
अहिले याक्थुङको छोरा पो त नाच्छ नि हौ।
हाम्रो पापा त फेरि होइन ढोल पो नाच्छ त हौ याक्थुङबाको छोराले त।
अहिले
हाम्रो पापा त फेरि सनैमा पनि क्या अरे खतरा दिनुहुन्छ नि त। आयो ल राम्ररी जानु, सफारी आउँदै होला उता पर।
आइपुग्छ ल।
धेरै दिन पछाडि हाम्रो छिमेकीहरू पनि भेट भएको छ। यता
अरे
के छ त बहिनी हालखबर? ठिकै छ ना? होइन पापा यो तलतिरसम्म जानुहुने नि। यति राम्रो घर छैन कि पछि धेरै पैसा कमाएर यस्तै घर बनाउनु मन छ हौ।
ओ फुच्ची, ओ फुच्ची, फुच्ची,
ठुली ठुली भएछ। हाँचिदेऊ सानो, हाँचिदेऊ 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 हाँचिदेऊ। ओमो टाटा टाटा। ल पापा राम्ररी जानु ल। हाम्रो पापा चल्दिसक्नुभयो। अब चाहिँ हाम्रो पापा र मम्मी साह्रै जिस्किबस्नुहुन्छ, अनि जिस्किनु भएको होला, लिम्बू भाषाबाट के के बोल्दै हुनुहुन्छ थाहा भएन। आन्टीजी तपाईँ नै घाँस काट्नु भएको?
हजुर भाइ, गाई भैँसी छ।
केलाई हो? गाई भैँसी छ। ल ल मम्स,
हाम्रो सुँगुर खुवाउनु छैन, गाई खुवाउनु छैन, बाख्रा कुखुरा खुवाउनु छैन। अनि बाख्रा
ल ल काट्नुपर्छ। अनि आज पापा नआउँदा एक्लै रुनुहुन्छ अरे, एक्लै रुनुहुन्छ अरे।
सुँगुर है। अब के गर्नु त, निस्केदेखिलाई के भन्नु त
ए अब तपाईँहरू गएपछि चाहिँ म मर्नु हुन्छ यहाँनिर एक्लै।
के भन्नु त,
कामले काम गरेर होइन कि साथीले सुन्ने हुन्छ क्या। यो झारसार यहाँ अहिले यति सफा बनाउनु भएको छ, यस्तो पनि बनाएर बस्नु पनि सक्दिनँ, एकदम फोहोर हुन्छ। सो अब
काम छैन अनि बनाउनु नि। अब यसो के के गर्नु खसा
दिउँसो आज त कति बजिसक्यो हौ?
आज 3:30 बज्यो होला नि।
2-2:30, 2-2:30 बजिसक्यो। अब म एकैछिन बाहिर निक्लिन्छु होइन। सो अहिले एकछिनबाट भेट्नुपर्छ। सो गाइज हल्का फुल्का काम गरेर अब चाहिँ बजार निक्लिने बेला भएको छ मेरो। मम्मी यता हाम्रो फुल रोप्दै हुनुहुन्छ। हेलो मम्मी,
हजुर,
फुल रोपिसक्नु भएको छैन?
आमै निस्किँदैछ अझै।
चिया सिया खाइसक्यो। हाम्रो बिहार यहाँ रेडी छ। अब म बजार निक्लिनु पर्ने छ एकछिन। बजारमा सानो काम छ। अरे मेरो झोला खोइ, झोला सोला भिरिसक्यो। अब साइकल घुमाएर, साइकल होइन, साइकल भन्दा त बेइज्जत भयो मेरो। अब चाहिँ म निक्लिसकेको। आज चाहिँ घाम डुबिसकेर निक्लेको, अलिक शीतल हुन्छ भनेर, एकदमै शीतल पनि छ। चोक गएको चाहिँ खासमा चाहिँ मासु लिनुलाई हो। सो यहाँ बाटो एकदम खराब छ हाम्रो। आमामामा यस्तो बाटो छ, बाटो अप्ठ्यारो छ होइन, धेरै सेकी हुन्छ। अहिले एकछिनमा परै भेट्नुपर्छ। अब चाहिँ म हटिया आइपुगिसकेको छु। हटिया भन्दाखेरि मासु लिने ठाउँमा राँगाको मासु लिन आएको। यहाँ दाइले मासु काटिदिँदै हुनुहुन्छ। सो आज हटिया रहेछ, मान्छे साँझ परेपछि आउँदो रहेछ, दिउँसो चाहिँ हुँदैन अरे यहाँनिर। बाई, हेलो गरिदियो, खो हेलो गरिदियो। हो त, विकास लिम्बू भ्लग छ ल। ल हाम्रो लौरे भाइहरू भविष्यको, ओके हाम्रो भविष्यको लौरेहरू। ल हवाई चोकको हटिया यो चाहिँ, हवाई चोकको हटिया। तर हवाई चोकको हटिया एकदमै घटिया भन्दा त मिल्दैन होला, तर मान्छे चाहिँ कम खालको हुँदो रहेछ। हप्तामा दुईचोटि लाग्छ अरे, आउनु चाहिँ आएको छैन। हाँस्दै जाँदैछ, हाँस्दै जाँदैछ, भ्लग बनाउँदैछ भन्दै। सो अब म फर्किन्छु। सो गाइज अब चाहिँ म मासु लिएर आइपुगिसकेँ। अब एकछिन बस्नु त मन लागिरहेको थियो त्यहाँ होइन, तर अब बसेर नि भएन नि त। आज पापा बिहेमा जानुभएको छ, अनि यहाँ तरुनीहरू फेरि मार्छ नि त मलाई, उता पर क्वाइँ क्वाइँ गर्दै बस्दैछ तरुनीहरू, के गर्नु यस्तै छ। अनि अब के भन्नु होइन, त्यो अब दुई चारजना साथीहरूले अब होइन हल्का इम्प्रुभ हुँदैछ भनिदिनु भएको छ है। सो धेरै खुसी लागेको छ, यसरी नै साथ सपोर्ट गरिदिनु पऱ्यो है। सो सबैजनाले अब क्यामेरा इम्प्रुभमेन्ट गर्नु भन्दै हुनुहुन्थ्यो है। अब क्यामेरा इम्प्रुभ त अब कहाँबाट गर्नु होइन, माइक त छ मसँग, बट कस्तो भने सपोर्टै गरेन क्या। अनि सपोर्ट नगरिसकेपछि अनि त्यो त्यत्तिकै थन्किरहेछ। मेबी अब राम्रो फोन भएपछि चाहिँ अनि चाहिँ सपोर्ट गर्छ होला है। सो आज अब राँगाको मासु हान्ने हो साथी हो। ल यति भन्दै आजको भ्लग यहीँ सकिन्छ होइन। आजको भिडियो खास त्यस्तो केही थिएन, र पनि हेरिदिनु भयो है। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। Okay, bye bye.